आइतबार बसेको मन्त्री परिषदको बैठकले नेपाली कांग्रेसकी नेत्री सुजाता कोइरालालाई स्वास्थ्य उपचार खर्च भन्दै 50 लाख दिने निर्णय गर्यो। यति बेला नै कांग्रेसबाट स्वास्थ्य मन्त्री बनेका गगन थापाले विशिष्ट व्यक्तिको उपचार खर्चको नाममा हुँदै आएको खर्चलाई सीमित गर्ने योजना अगाडि बढाइरहेका छन्। स्वास्थ्य मन्त्रालयले मेडिकल सिफारिसका आधारमा विशिष्ट व्यक्तिलाई उपचारका लागि बढीमा 15 लाख रुपियाँसम्म दिने योजना अगाडि बढाइरहँदा मन्त्री परिषदले कांग्रेस नेत्री सुजाता कोइरालालाई 50 लाख रुपियाँ उपचार खर्च दिने निर्णय गरेको छ। जबकि सबै खाले क्यान्सर रोगको उपचार नेपालमै सम्भव भएको चिकित्सक बताउँछन्।
निदानको हकमा हेर्ने हो भने आजको दिनमा प्रायः जसो सबै क्यान्सरको निदान चाहिँ नेपालमा बसेर नै गर्ने सम्भव छ। कुनै कुनै बेला त्यसमा कुनै गाह्रो हुनसक्छ, त्यस्तो बेला चाहिँ हामीले विभिन्न अरू सोर्सहरू प्रयोग गरेर चाहिँ त्यसको निदान चाहिँ नेपालमै बसेर गर्न सक्ने अहिले वातावरण चाहिँ तयार भइसकेको छ। त्यसकारण निदानको लागि चाहिँ आजको दिनमा कुनै पनि क्यान्सरको लागि चाहिँ बाहिर जानुपर्ने अवस्था चाहिँ छैन।
एकातिर स्वास्थ्य मन्त्रालयले विशिष्ट व्यक्तिको उपचार खर्च सीमित गर्ने योजना बनाउने, अर्कोतिर मन्त्री परिषदले सुजाता कोइरालालाई 50 लाख सरकारी रकम दिने निर्णयले स्वास्थ्य मन्त्रालयको तयारीको खिल्ली उडाएको छ। आफ्नै देशमा उपलब्ध सेवा सुविधाको उपयोग गर्न छाडेर कसैलाई पनि क्यान्सरको उपचारका लागि बाहिर जानुपर्ने अवस्था नरहेको चिकित्सक सुझाउँछन्।
उपचारको हकमा यसलाई फेरि म भन्न चाहन्छु, यदि प्रायः जसो स्तनको क्यान्सरको जुन उपचार छ, जुन चाहिँ तिनवटा विधिबाट हुन्छ, शल्य चिकित्सा, रेडियोथेरापी र केमोथेरापी। अब शल्य चिकित्साको हकमा पनि सम्पूर्ण शल्य चिकित्सा आजको दिनमा नेपालमा सम्भव छ। एउटा दुईटा टेक्निकल स्किल बाहेक प्रायः जसो सबै कुराहरू चाहिँ अहिले नेपालमा सम्भव छ। र यदि अपरेसन भइसकेको हो भने अब दोस्रो पछि हुन आउँछ केमोथेरापी। केमोथेरापीको लागि चाहिँ आजको दिनमा कोही पनि व्यक्ति नेपालबाट बाहिर जानुपर्ने अवस्था छैन। एउटा दुईटा औषधि नहोला, तर त्यो औषधि नेपालमा मगाएर गर्न सकिन्छ, त्यो पनि गर्न सकिन्छ। अब रेडियोथेरापीको हकमा पनि अब धेरै जस्तो यहाँ राम्रो राम्रो मेसिन आइसकेको छ। यही हिसाबले अब रेडियोथेरापीको लागि पनि आजको दिनमा स्तन क्यान्सरको कोही पनि बिरामी अब नेपाल बाहिर गएर उपचार गर्न जाने पर्ने जरुरत चाहिँ छैन।
क्यान्सर रोग र यसको उपचारमा प्रयोग हुने सबै खाले प्रविधि नेपालमै रहेको सम्बन्धित क्षेत्रका चिकित्सकको भनाइ छ।
चाहिँ नेताहरू मात्र होइन, नेपालमा चाहिँ पैसा हुने प्रायः जसो सबैहरूले यस्तै गर्छन् भने इभन त्यो उहाँहरूको प्रभावबाट मध्यम वर्गीयहरू पनि उहाँहरूलाई चाहिँ यो विभिन्न करकापमा परेर बाहिर जाने वातावरण चाहिँ छ। तर म आफ्नो यो प्रोफेसनबाट भन्नु पर्दा चाहिँ होइन, यस्तो विश्वासको कमी वातावरण कम गर्ने हो भने प्रायः यो नेताहरूबाट सुरु गर्नुपर्छ जस्तो लाग्छ मलाई। उहाँहरूले चाहिँ नेपालमै बसेर उपचार गरिदिनु भयो भने नेपालको चाहिँ यो जुन हेल्थको प्रोफेसन र हेल्थको चाहिँ सर्भिस केयरमाथि जनताको पनि विश्वास हुन्छ।
कांग्रेस नेत्री सुजाता कोइरालालाई उपचारका लागि 50 लाख रुपियाँ दिने सरकारी निर्णयको सांसदहरूले पनि विरोध गरिरहेका छन्। जनस्तरबाट पनि यो निर्णयको व्यापक आलोचना भइरहेको छ। विकट ठाउँका जनताले सामान्य रोग लाग्दा समेत औषधि नपाइरहेका बेला भिआइपीको उपचार खर्चको बहानामा जथाभावी रकम बाँडेर सरकारले राज्य कोषको दुरुपयोग गरेको स्पष्ट हुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।